यहाँहरूलाई मेरो ख्रिस्टीय अभिवादन। आज फेरि एउटा कविता जो मैले काठमाडौँमा आइएमएसएलटीको निम्ति लेखेको थिएँ, सो कविता लिएर म आज हजुरको समक्षमा आएकी छु र मेरो कविताको शीर्षक रहेको छ तिमी को हौ। अन्धमुष्टि समयमा कष्टदायी र अन्यलताको प्रश्न, प्रहार, प्रकोप, परिवर्तित वातावरण बितिरहेको पल इसाई परिवेशमा जाज्वल्य बनी सुसमय ल्याइदिने तिमी को हौ? वचनले भन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भए। नेपाली भाषी इसाई जगतमा ईश्वरशास्त्रको महत्व, बाइबलीय शिक्षा बुझाउने क्रममा जमर्को कस्यो। ख्रिस्टको मण्डली मनगढन्ते, कोल्टे र असन्तुलित शिक्षामा होइन। ख्रिस्टको मण्डली मनगढन्ते, कोल्टे र असन्तुलित शिक्षामा होइन भनी दर्पण देखायो। तिम्रो योग्यता आफ्नै प्राङ्गण घर दैलोमा मात्र सीमित रहेन, तर आमा बुबाको खुल्ला अङ्गालो झैँ प्रेमिलो अङ्गालोमा समेट्यौ। अझ प्रश्न उठ्छ, यति वास्ता र प्रेम दिने तिमी को हौ? तिम्रो उत्कृष्ट इच्छा र अभिप्राय अश्रान्त भई ख्रिस्टको देहलाई अविरल रूपमा सुन्दर, सुदृढ र सौम्य पार्दै श्रृङ्गार्ने पहल चाल्यौ। यस पहलले अर्को सन्तानलाई जन्म दियौ। तिमीले साहित्यलाई पनि उत्साह दियौ। यस पहलले एकाग्रमा प्रेमको आबन्धन कस्यौ। आवश्यकीय मात्र होइन, तर तिमी आदत बन्यौ। को हौ तिमी विश्वव्यापी रूपमा एक अर्कालाई परिचय गराउने, अनलाइनदेखि अनल्यान्डमा ल्याउने को हौ तिमी? को हौ तिमी ख्याति प्राप्त सक्षम शिक्षक जसले सिद्धान्तलाई नछोई सही शिक्षा प्रदान गराउने को हौ तिमी? मेरो दुविधा र प्रश्नै प्रश्नले भरिएको कविता मग्न भएर सुनिदिने श्रोता र दर्शकलाई मैले भन्नै पर्छ, तिमी विश्वव्यापी नेपाली भाषी इसाई अगुवाहरूलाई अविरल रूपमा बग्ने फोरा बनी शिक्षामा डोर्याउने मित्र हौ। तिमी अब हाम्रो अभिन्न अङ्ग हौ। तिमी मैत्री सङ्घक हौ त तिमी एउटै मञ्चमा सिद्धान्तको पर्खाल तोडी ल्याउने समायोजक हौ। अतिकालदेखि सेवामा कार्यरत सेवकहरूलाई ईश्वरशास्त्रको महत्त्व बुझाई अध्ययनरत गराउन लाउने उत्साहको कारण हौ। तिमी सफलताको भर्याङ चढ्दै जाँदैछौ। अभिमान र प्रतिस्पर्धाको हुरीले तिम्रो भर्याङ हल्लिन नपाऊ। विविध विक्षेप अघिपछि छ, तर तिमीले त गगन चुम्नु छ। विविध विक्षेप अघिपछि छ, तर तिमीले त गगन चुम्नु छ।